पखन भनेको, पखन के? ल पखन भनेको, यता हेर, पख भनेको, पखन नानी, पखन के? मेरो एकचोटि कुरा त सुन।
सुन्दिनँ के?
ल तिमी मेरो काकाको छोरी भएर यसरी दौडाउन सुहाउँछ तिमीलाई? ल भन त, आखिर मेरो गल्ती चाहिँ के?
केही होइन, अमेरिका जानु।
अमेरिका जानु? हेर बहिनी, त्यही अमेरिका जान तैँले पनि तीन तीन पल्ट डिबी भरेको बिर्सिस?
धन्न परेन छ, बाल बाल बचियो।
ए तैँले के भन्न खोजे हँ? के त्यसो भए म मर्छु?
बेर पनि छैन, क्वारेन्टाइनबाट भागेर आएको भनेर सुनेको छु।
होइन, कसले भन्यो तँलाई यस्तो वाहियात कुरा हँ?
सारा गाउँभरि त्यही हल्ला छ।
हेर, म त सामाजिक दूरी कायम राख्दै आफ्नै घरमा होम क्वारेन्टाइनमा बसेको। अहिले आरडिटी र पिसिआर दुवैको रिपोर्ट नेगेटिभ आएपछि गाउँमा हिँडेको।
त्यो मिसिनको त भर छैन, बिग्रेको पनि हुनसक्छ। हजुरको अनुहार हेर्दै कोरोना लाग्या लाग्या मान्छे जस्तो देखिन्छ।
होइन, तँ डाक्टर होस् र सबैको चेक गर्ने तरिका त्यही त हो नि।
त्यही भएर त नेपालमा फाटफुट मान्छे बनेको छ। उहाँ विदेशमा कतिले सिल टुमोर खाइसके।
भनेपछि के नेपालमा धेरै मान्छे मर्न पर्यो भन्न खोजे कि तैँले?
होइन, नेपाल र विदेशको कोरोना नै फरक हो कि जाँच्ने मेसिन र डाक्टर फरक?
भोट त जान्ने सुन्दिनँ हो, खुर्क मेरो घरमा आइज। मैले तँलाई अमेरिकाबाट सेन्ट र अमेरिकी चक्लेट ल्याइदिएछ।
अह, भोट चाहिएन, हजुरको चक्लेट हजुर आफै खानुहोस्।
परारमा अमेरिकाबाट आउँदा त खोइ टी सर्ट, खोइ सेन्ट, खोइ चक्लेट ल्याइदिएको भनेर घरमै झगडा गर्न आथिस् त।
उहिलेको कुरा खोइले, अब त विदेशबाट लिएर आएको कोसेली भनेपछि कसैले नै खाँदैनन्। यहाँ बस्यो भने त मलाई पनि कोरोना सर्छ।
ए पख न पख, मेरो कुरा त सुन। हे तेरी, भो त अब अमेरिका गएँ, अस्ट्रेलिया गएँ भनेर नाक फुलाउने दिन पनि गए। अब चाहिँ बल्ल नेपालीहरूको बुद्धि आए जस्तो छ। अब चाहिँ यही देशमा बसेर केही गरियो भने गरियो, नत्र नेपालीले नेपालीलाई गन्ने दिन गए अब।
ल हेर पारा, बिहान 5 बजेदेखि उठेर हिँडेको, यतिखेर आइपुग्नु भएको छ। कहाँ जानुहुन्छ भने तपाईँ? भोक लागेर मर्न लागिसके, बेलामा आउनुहुन्छ र खाउँला भनेर कुरेको।
हुन्थ्यौ नि त बुढी, हुन्थ्यौ। हे तेरी, तिमी पनि सानो कुरामा नरिसाउ के। जन्मेदेखि खाएको कुरो हो, फेरि पनि खाउँला। तर यसो गाउँठाउँको मान्छे भोका नाङ्गाहरूलाई यसो खान दिएदेखि उनीहरूको पनि राम्रो बाँच्ने यताउति हुन्थ्यो। त्यो भएर म अलिकति ढिला भएको, यसमा तिमी नरिसाउ न। त्यहाँ बस।
खोइ, यो लकडाउन पनि कहिले सकिने हो? बिचरा जनताहरूलाई कस्तो साथी छ, नेता जतिलाई मती। सधैँ राहत भनेर बाँड्दै हिँडेछ, आफ्नो घरको चाहिँ सिन्को पनि भाँच्नु छैन।
चुप लाग तिमी। अहिले त यसो सेवा गरेको, भोलि पर्सि लकडाउन सकिएपछि नेवा खानलाई कुरै बुझ्दैनौ तिमी।
परेको छैन बुझ्नलाई, घरमा चामल सकिरहेछ, अब ग्यासको सर्टेज हुन्छ अरे। घरमा रासन लिएर आउँ भनेर बुढाबुढी सल्लाह गरौँ भनेको घरमा एकछिन बास छैन यो मान्छेको। होइन, यो कोरोना भन्ने रोग नेता र यिनका कार्यकर्तालाई लाग्दैन कि क्या हो? सधैँ लहर लहर हिँड्छन् बा।
जाबो नुन तेल चामल ग्यासको तैँले के को टेन्सन लियो कि? एक वर्षलाई पुग्ने रासन त मैले ऊ त्यो तल पानी ट्याङ्कीमा लुकाएर राखेको छु है बुढी, के कुरा गर्छस् त?
मेरी आमै, ए मेरो बुढो लाटो भने त बाटो पो रहेछन् बाबै। आधी राहत चाहिँ जनतालाई, आधी चाहिँ हामीलाई छ बुढो।
चुप लाग। भित्ताको नि कान हुन्छ कि? अहिले घरमा ल्याउनु हुँदैन, फेरि पुलिसले छापा मार्यो भने त टेन्सन हुन्छ नि बुढी।
भनेपछि तपाईँ जस्ता झासे झुसे कार्यकर्ताको त यस्तो दिन आउँदो रहेछ। ठुला ठुला नेताको त कति कमाइ होला है बाबै। ल।
कोही सप्रिनलाई त कोही बिग्रिन परेन भने अहिले सबै पार्टीका कार्यकर्ता, त्यसपछि आएर चाहिँ सङ्घ संस्थाहरू, होइन, सबै व्यापारी, उद्योगपति सबै कमाउ धन्दामा त लागेका छन् नि। खोइ कुरो बुझ्या तैँले?
ए, भनेपछि नेपालमा त लकडाउन, भुइँचालो, अनि के भन्छ अरे यो बाढी पहिरो, यो के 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 त भइरहन पर्ने रहेछ। नत्र नेता कार्यकर्ताका बुढीहरूले फेरि के गरी पैसा कमाउनु?
ए साली, नजिक आऊ न, तिमीसँग एउटा कुरा छ।
ओहो भिनाजु, के कुरा हो? नजिक त आउँदिनँ, त्यही बाटो भन्नुहोस्।
पहिला पहिला चाहिँ नजिक नआउन साली नानी भन्दाखेरि टिकटक बनाउन नजिक टाँसिन आउँथ्यो, अहिले चाहिँ के भयो भने तिमीलाई?
होइन भिनाजु, तपाईँलाई सामाजिक दूरी भन्न थाहा छैन कि क्या हो? सोसल डिस्टेन्स। जति टाढा बस्यो उति सुरक्षित।
टाढा बसेर सुरक्षित भइन्छ भनेर के ग्यारेन्टी छ? टाढा बसेर सुरक्षित हुने भए त्यो सन्ते काकाको छोरी त्यति टाढाको मान्छेसँग फेसबुकमै देखेको भरमा कसरी पहिला गई त? अहिले त उहाँ पाहुनी भइसके रे, अब भएन त सुरक्षित?
हेत्तेरी, त्यो हो त, कोरोनाबाट बच्न चाहिँ सुरक्षित भने नि।
भएको भइगयो, जति लकडाउन गरे पनि मान्छे भट्टाभट मर्न थालिरहेछ।
साँच्ची भिनाजु, घरमा रासन पनि सकियो, सरकारले राहत बाँड्ला भन्ने आश पनि छैन। अब मरिने भयो भिनाजु, के खाने होला?
खै पसलमा किन्न जाउँ, कालो बजारी किनिहालौँ भने पनि भान्सासम्म कोरोना आउला भने डर।
आफ्नो त भएको पैसा पनि सकियो भिनाजु, न काम गर्न पाइयो, बेहाल छ।
देख्यौ त, पढ्दाखेरि कुनै नेताले हेऱ्यो त? चुनावमा त यो पार्टी ऊ पार्टी भनेर हिँड्थ्यौ नि त। उही नेता र कार्यकर्ता मात्रै मोटाउने हुन्, हामीलाई त कसैले हेर्दैन।
बोक्नै परे नेपालको झन्डा बोकेर हिँड्छु भिनाजु, यो पार्टी त्यो पार्टी भनेर हिँड्दिनँ। हाम्रो पीडा कसैले बुझ्दैन।
अँ भाइ टेन्सन नलिऊ, तिमीले केही पनि टेन्सन लिनु पर्दैन। र तिम्रो नाममा मैले अरूलाई भन्दा खुसुक्कन चाहिँ 8-10 किलो बढी पनि राखेको छु। अनि त्यसपछि चाहिँ तिमीलाई नुन तेल यताउति जे चाहिन्छ है भाइ, तिमी त हाम्रो मान्छे हो नि। ए भाइ एकछिन पख ल, कोही आउँछ।
अँ नानी भन, के भयो रे? ए अस्ति आएको निस्किसकेँ म त, क्वारेन्टाइन बसेँ। अँ ठिक छ ठिक छ, घरतिर सबै ठिक छ होइन त? ल ल ल, यहाँ बाटो अलि अप्ठ्यारो छ, म पछि कल गर्छु, राख। अँ दाइ के छ खबर?
ठिकै छ भाइ।
तपाईँहरूलाई त खुब मस्ती छ है, दसैँ आएछ ल।
अब मस्तीका कुरा नगर न भाइ, गाउँलेको सेवा गर्न पाउनु पनि भाग्यमा चाहियो हो बाबु, भाग्यमा। अब तिम्रो जस्तो डलरको पैसा लाग्दैन, सकिएन त भाइ।
डलरको पछि रहरले लाग्यो होइन दाइ, बाध्यताले लाग्यो हो। के गर्ने, देशमा बस्यो रोजगारी छैन, खाना लाउनु धौधौ, अनि यसो हान्ने। अनि साँच्ची एउटा कुरो क्या, तपाईँहरू यो नेता र कार्यकर्तालाई लकडाउन पालना गर्नु पर्दैन भने?
हामीले पनि लकडाउनको पालना गरे, गरिब अनि भोका र नाङ्गालाई चाहिँ कसले हेर्ने नि भाइ?
खुवाउनेको नाममा जनता रुवाउने काम चाहिँ गर्नु भएको छ। मान्छे उहाँ खाना नपाएर सडकमा नाङ्गै भोकै हिँडिरहेछन्, कुरा गर्नुहुन्छ।
त्यो त आफ्नो पार्टीको काम हो नि भाइ। हामीले हाम्रो भोटरहरूको घरमा चुलो छ तिमीले देखाएन, तिमीले फुर्ती गरेर हुन्छ यहाँ?
लुटको धन फुपूको श्राद्ध भनेको यही हो दाइ। तपाईँले रातको नाममा के गर्नु भएको छ भन्नुहोस् त? त्यही कुहिएको चामल बाँडेको होइन, अनि डेट एक्सपायर भएको बिस्कुट, चाउचाउ, तेल, अलिकति दाल बाँड्नु भएको छ। तपाईँहरूले गर्दा नि मान्छेहरूले त्यो खान नसकेर पसलमा गएर सामान किन्दा कालो बजारी गर्नेहरू मौलाएको छन्, जनताहरू मारमा परेका छन्। हुनेले त किनेर खाने, नहुनेले चाहिँ के गर्ने ल भन्नुहोस् त?
अब तिमी अमेरिका गएर तिम्रो बुद्धिमानी अङ्ग्रेजीतिर लागेको हेर, तिमी पो डलर कमाउँछौ र तिमीलाई जे भन्दै नि भएको छ के भाइ? यहाँ फाँका र मागेर त खानालाई गाह्रो छ भाइ, धाउधाउ छ। तिमीले बढी कुरा गरेर हिँड्छ, तिमीले यस्तो गरेर कुरा गरेर हुन्छ हामीसँग? यहाँ छोडिदेऊ यस्ता कुरा त, यहाँ यति मात्र गरेर हेर न तिमी, ए धाक लाउँदो रहेछ, बेकारमा ठुलो कुरा गर्दो रहेछ, अमेरिकाबाट आयो भन्दैमा।
ल भयो त। अब यस्ता कार्यकर्ताले गर्दा नै हाम्रो देश उँभो लागेको होइन। कहिले कुहिया बाँड्या छ, कहिले काँडा रातको नाममा के बाँड्या छ। यस्ता मान्छेलाई फेरि पनि जनताले भोट हाल्लान् र भने। ओहो हजुर नमस्कार है, कता लाग्नुभयो?
नमस्कार। कहाँ जानु नि, यसो गाउँतिर घुम्दै हिँडेको।
दाइलाई पनि भर्खर भेटेको थिएँ, अनि घरमा बसेर यसो केही नगरेर यो लकडाउनमा कता हिँड्यो त भने?
या बाबु घर अनि कति बस्नु भने, सुत्यो बस्यो उठ्यो मोबाइल चलायो, मेसेज आउँछ दुनियाँ थरीको, त्यो सुड्डा र सुड्डीको दिक्क लागेर गाउँतिर हिँडेको।
होइन, सरकारले नेपालीलाई यो खाना र सुत्न भनेर लकडाउन गराएको होइन, नेपालीलाई अल्छी जतिलाई चाहिएकै खाने र सुत्ने काम होइन र भने।
खै के हो बाबु के हो? तर हुन त हो बाबु, धेरै सुत्दा पनि अल्छी लाग्ने रहेछ। यो मान्छेको जातले केही गरी नहुने रहेछ।
फुर्सद छ भने एकछिन यहीँ बसेर गफ गरौँ त भाउजू।
लौ न बाबु, मलाई पनि अमेरिकाको बारेमा धेरै जान्न मन छ। बरु बाबु सामाजिक दूरी पो कायम राख्ने हो कि?
यो एकान्तमा नि के सामाजिक दूरी भाउजू, त्यही माथि मैले चेकअप गरिसकेको छु, तपाईँलाई पनि पक्कै त्यस्तो रोग छैन। अनि अर्को कुरा के भाउजू, यो पत्रकार, यो नेताहरू, कार्यकर्ताहरू, यिनीहरूलाई चाहिँ यो लकडाउन अनि यो सामाजिक दूरी कायम गर्न नपर्ने, हामी सिधा सादालाई चाहिँ किन गर्नु पर्यो?
हुन त हो, यतिखेर कोही कुर्सीको लडाइँमा, कोही राहतको लडाइँमा, कोही सहर फर्किने लडाइँमा जहिले मेला जस्तो लाग्छ।
त्यही त भने भाउजू, यो सबै नियम कानुन भन्ने कुरा तपाईँ हामी जस्तो सोझा सादा गरिब मजदुर पिछडिएको मान्छेलाई मात्र लाग्ने रहेछ। यदि सबैले इमान्दारिता साथ लकडाउनको पालना गरेको भए हाम्रो देशबाट कोरोना उहिले भागिसक्थ्यो।
नेपालमा त कहाँ कोरोना छ र बाबु, उही तपाईँ जस्तो विदेशबाट आउनेले ल्याएका त हुन् नि।
एक दुईजना विदेशबाट फर्किने फटाहरूले गर्दा नि भाउजू, हामी विदेशबाट फर्किने सबैलाई यो आरोप छ। यदि उनीहरू विदेशबाट फर्किने बित्तिकै सरकारको सम्पर्कमा आइदिएको भए, क्वारेन्टाइनमा बसिदिएको भए यो समस्या नै आउने थिएन नि। त्यति मात्र कहाँ हो र भाउजू, क्वारेन्टाइनमा बसेको मान्छे भागेको छ, अझ राति राति बोर्डर नाघेर आएको छ, आफूले राम्रोसँग आफू सुरक्षित छु कि छैन भनेर ख्याल गर्नु पर्दैन? तिनीहरूले आफ्नो ज्यान त जोखिममा पारे पारे, तिनीहरूको पनि घर परिवार होला, स्वास्नी छोच्छरी होलान्, आफन्त दाजुभाइ होलान्। यदि उनीहरूलाई रोगबाट सङ्क्रमित भयो भने तिनीहरूको पनि ज्यान अकालमा जान सक्दैन?
गल्ती गर्ने चाहिँ विदेश गएर फर्किनेहरू, लकडाउन चाहिँ बिचरा सोझा साझा सबैले भोग्नु परेको छ। अझ सरकारले यो विदेशमा गएका कुना काप्चीका सबै ल्याएर ओसार्दैछ अरे, फोगटका यो कोरोनाको घारे।
त्यो सबै सुरक्षित भएर क्वारेन्टाइनमा बस्यो भने डराउनु पर्दैन। अब अहिले मलाई नै हेर्नुहोस् न, म विदेशबाट आएपछि क्वारेन्टाइनमा बसेँ, आफ्नो सम्पूर्ण परीक्षण गरेँ, स्वाब परीक्षण गरेँ, त्यसै गरी रिपोर्ट पनि मेरो नेगेटिभ आयो। अहिले म सुरक्षित छु र तपाईँसँग नजिक भएर हिँडी पनि रहेको छु।
उतै भएको भए 1 लाखभन्दा बढी मर्ने सङ्ख्यामा नि तपाईँ पनि पर्नुहुन्थ्यो होला।
बेर पनि थिएन भाउजू।
हुन त यो कोरोनाको महामारीले अब अमेरिका जाने मान्छे नहोला जस्तो छन्, तर खै किन किन मलाई चाहिँ साह्रै इच्छा छ एकचोटि अमेरिका जाने।
रहर मात्र भएर के गर्नु दिदी, यो साल बिहे नगरे केटाले अर्को साल बिहे नै गर्दिन भन्छ।
त्यसो भए लकडाउनको मौका छोपेर टाप बस्दै भइहाल्यो नि।
के गर्नु दिदी, बाउआमाको आँगन पोलेर दिने सपना छ, भागेर गयो भने तेरो अनुहार पनि हेर्दिनँ, हाम्रो मर्या मुख देख्छस् भन्नुहुन्छ।
त्यसो भए त्यो केटालाई छोडिदेऊ।
ऊ बिना म बाँच्न सक्दिनँ, हाम्रो प्रेम भएको 4 वर्ष भयो, कोरोनाले बर्बाद पार्यो नि दिदी।
अब के गर्छौ त, तिम्रो मात्र होइन, यहाँ धेरैको बिहे कोरोनाले रोकेको छ।
एक हिसाबले त राम्रै भयो नि दिदी, गरिब परिवारको दाइजो भोज खर्च सबै बचेकै छ।
के बस्थ्यो र, केटा पक्षहरूले यही मौका छोपेर 5-10 लाख ब्याङ्क ब्यालेन्स माग्न थालेको छन् रे।
के गर्नु दिदी, आफ्नो त बाउआमा कस्तो छन् तपाईँलाई थाहा छैन र? खुट्टाको पानी नखाई, जन्ती नलाई, बाजा नबजाई नपठाउने रे नि त मलाई, बर्बाद भयो नि।
के को बर्बाद हुनु नि? अब के त यो कोरोना लाग्यो भन्दैमा मान्छे एक देशबाट अर्को देश आवत जावतै बन्द गर्छन् त भाउजू।
तपाईँ जाउन्जेलसम्म त कोरोनाको महामारी पनि सिद्धिएला। लौ न बाबु, यसो यताउता मिलाएर मेरो बुढालाई नि अमेरिका पठाइदिनु पर्यो। यो राजनीति रे के रे कसो रे भनेर हैरान पारिसके।
भाउजू पनि हाँसो लाग्ने कुरा गर्नुहुन्छ। होइन भने दाइलाई नपुग्दो के छ? त्यत्रो खेतबारी छ, राजनीति गर्नु भएको छ, यसो दायाँ बायाँ मिलाउनु नै भएको छ, के चाहिँ चिन्ता गरिरहनु भएको क्या तपाईँले? सुन्नुहोस्, यदि त्यस्तै परेर सरकारले राम्रोसँग रोजगारी दियो भने मै त अमेरिका नफर्किने विचार गरेको छु। के गर्ने, यहाँ देशमा बस्यो बेरोजगार भइन्छ, त्यही भएर पो गएको त।
आमामा, हो र बाबु?
हो त।
यो कुरो चाहिँ साह्रै मजा लाग्यो सुनेर।
हेर छोरा, यो लकडाउनमा सबैको खेत रोपिसके, हाम्रो चाहिँ बाँझै छ।
के गर्नु त बा, काम गर्ने जति सबैजना गाउँ गइहाले, यताउति छरछिमेकमा पर्न पनि कोही छैनन्।
यस्तो बेलामा जो पायो त्यही खेताला पनि त हाल्न भएन नि त, को कस्तो छ हामीलाई के थाहा।
खोइ कोरोना हाम्रो गाउँभरि आइसक्यो अरे, बाँच्नु पनि गाह्रो होला जस्तो भइसक्यो यहाँ।
आफू त सुरक्षित भएकै हो नि त, अर्काले ल्याएर सार्दैला भन्ने डर भइगयो।
त्यही त, यो रोगको औषधि पत्ता नलागेसम्म बाँच्न धौधौ छ।
अब यही खेती किसानी गरेर खान सकियो भने त बाँचिएला, नत्र भोकमारीले मरिन्छ।
त्यही त बा, अब बेरोजगारी र भोकमरीले दह्रो डेरा जमाउनु भयो।
साली कहाँ कहाँ गइछिन् भने त यहाँ गफ चुटेर पो बसेकी रहेछिन् त।
ए भिनाजु, दिदी भेट भयो, यही दुःख सुखको गफ गरेर बस्या नि।
म नि सुन्नु नि त अब तिमीहरू गफ के के रहेछ। यो लकडाउनको समय कहाँ जान्छ र मलाई पनि अब।
अब हेर गर्ने, तेरो भिनाजु नि केटी खेलाएर बाहिर खुब हिँड्थे, अब अहिले घरमा डल्लिएर बसेका छन्।
है दिदी, चोर बिरालो जस्तो लाग्यो बानी कहिले सुध्रेला ल। लकडाउन त खोलोस् न, कुन चाहिँ देशको बाह्र लोकदोहोरीको केटी बोकेर कान्छी भन्दै हिँड्छन्।
अहिले त जाँड खान पनि छोडा रहेछ, दिनदिनै उहाँ शहरमा जाँड खाएर लड्थे, मुख चिलाएको छैन र भने।
मान्छेले चाह्यो भने धेरै कुरा छोड्न सक्छन्। गाउँमा धेरै परिवर्तन भएको छ।
कस्तो परिवर्तन भन्न?
धेरै मान्छेले हाम्रो उहाँ दिदी जस्तै सोझी श्रीमती छोडेर उहाँ सहरमा अर्को कान्छी श्रीमती राखेका छन्।
त्यो त तेरै भिनाजुले नै राखेको थियो अरे नि।
अब तिनीहरूसँग बिछोड हुन सक्छन्, घरको श्रीमतीसँग खाँदा बस्दा लप पर्न सक्छन्।
त्यो त दिनभरि श्रीमती आफूसँगै हुने भइसकेपछि गर्लफ्रेन्डको फोन उठाउन पनि त मिलेन नि। भेटघाटै नभएपछि लाउरे माया चाउरे पिरती। अर्काका लोग्ने धुत्न पल्केका केटीहरू अन्त्य साइड लगाइसक्यो होला नि।
पहिला एउटा फोटो सुद्धा नखिच्ने मेरो बुढो अहिले त सँगै टाँसी टाँसी टिकटक बनाउन बुढी भन्दै आउँछन् मेरो बुढो।
त्यति मात्र हो र सन्तान नहुनेको नि अब फ्याट्ट सन्तान हुन सक्छ। भुइँचालोले जनसङ्ख्या घटायो, यो लकडाउनले चाहिँ जनसङ्ख्या बढाउँछ भन्ने हल्ला सुनिन्छ त।
ए भिनाजु पनि कस्तो मात्य कुरा गर्नुभएको।
अब त तिम्रो पो बिहा भएन त, अब छेउ के गर्छौ हुनलाई पो मोज भयो त।
अब केही काम नपाएर त्यही काम गर्छन् होला नि।
तिमीले मेरो कुरा बुझेनौ दिदी। अब भूकम्प जाँदाखेरि बिहा गर्ने जति सबै सडकमा, सबै परिवार सडकमा लाइन लाएर सुते।
त्यो त हामी पनि सुत्या हो नि भिनाजु।
कुरै नजिक प्याच्च नबोल न साली।
यो कुरा त मैले हिजो मात्र फेसबुकमा पढेको, अब विश्वमै जनसङ्ख्या वृद्धि हुन्छ भनेर।
हुन त हो नि मोरी, मेरी कान्छी भदैलाई छोरो चाहिएको, यस्तो बेलामा गर्भ राखेछन्, न एबोर्सन गर्न मिल्नु, छोरी पो छेरे पेटमा अनि बढेन जनसङ्ख्या।
के गर्छौ साली, यो साल तिम्रो बिहा नहुने भयो, बिहा भोज खान नपाएर बर्बाद हुने भयो।
किन आत्तिएको भिनाजु, तपाईँलाई बेभोज नखुवाइकन म बिहे गर्दिनँ भएन?
ए तिमीहरूलाई थाहा छ कोरोनाले त फेरि नेपालमा मान्छे मरेछ नि।
कहिले पो नमरे हुन् र, दिनौँ मरिरहन्।
नेपालमा त भर्खर सुरुवात हुँदैछ नि, उहाँ विदेशमा त्यत्रो मान्छे मर्दा त डराएका छैनन्।
आफूलाई कोरोना भन्दा पनि स्कुल जान नपाएर टेन्सन भइछ। डराएको र नडराएको उनीहरूलाई नै थाहा होला।
म त आनन्द भएको छ, मिसको होमवर्क नि गर्नु परेको छैन, गाली पनि खानु परेको छैन।
मोटो बुद्धि खायो सुत्यो हात्ती जस्तो ज्यान भइसक्यो।
कोरोना लाएर मर्नुभन्दा त छेर्नी गेरी खाएर मरेकै बेस।
ल अहिले चाहिँ दाइ भाउजूको जोडी खुब मजाले मिलेको छ।
जोडी त जहिले पनि मिल्या त हो नि भाइ, बिजोडी बनाउन खोज्यो कहिले भगवान्ले साथ दिए होइन यहाँ।
के भगवान्लाई दोष दिनुहुन्छ नि, आफ्नै कारणले भन्नु न। कहिले राजनीति कहिले समाजसेवी भनेर लखर लखर हिँड्दै तपाईँलाई फुर्सद छैन।
लौ न ए दाइ, भाउजूलाई समय दिनु पर्यो क्या, वंश पनि त अगाडि बढाउनु पर्यो।
के वंश बढाउनु भाइ, यहाँ देशको सिमाना त अर्काले लाला जस्तो भइसक्यो।
के लानु दाइ, सरकारले नयाँ नक्सा बनाइहाल्यो। अब कूटनीतिक पहल गरेर भए पनि हाम्रो देशको सिमाना जसरी पनि फिर्ता लिनुपर्छ।
अर्काको कालो मिच्ने, अर्काको आली मिच्ने, हाम्रो देशको सीमा मिच्ने, त्यस्ताको त जिन्दगी भलो नहोस्।
यसरी सरापेर मात्र हुन्न भाउजू, अब हामी सारा नेपाली एक भएर सरकारलाई दबाब दिनुपर्छ। त्यसपछि सरकारलाई अगाडि लगाएर हामी सारा नेपाली पछि पछि लागेर हाम्रो गुमेको भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीमा जसरी पनि नेपालको झन्डा गाड्नुपर्छ।
खै हाम्रो टाउके नेताहरू कुरो बुझ्लान् जस्तै छैन, लातको भूत बातले मान्लान् जस्तो छैन नै। पुर्खाहरूले जस्तो नाङ्गो खुकुरी तरबार भाला लिएर सीमामा गई ननजाइकन चाहिँ फर्कला जस्तो लाग्दैन है भाइ मलाई चाहिँ।
तातो रिसमा यसरी युद्ध गर्छु भन्नुहुन्न। अहिले र पहिलाको समय धेरै फरक भइसकेको छ। म तपाईँ भित्रको राष्ट्रवादलाई सम्मान गर्छु। जबसम्म कूटनीतिक पहल अनि सकारात्मक वार्ताबाट यो पहल हुन्न नि, तबसम्म हामीले हाम्रो भूमि फिर्ता पाउन धेरै गाह्रो छ। जसरी हुन्छ वार्ताबाट हामीले यो हाम्रो भूमिलाई फिर्ता ल्याउनको लागि प्रयास गर्नुपर्छ। आशा गरौँ सरकारले पक्कै पनि सकारात्मक कदम चाल्नेछ र राम्रो कूटनीतिक पहलबाट हाम्रो भूमि फिर्ता गराउनलाई मद्दत गर्नेछ। हामी सबै आशावादी हौँ न।
खै हात्ती आए हात्ती आए फुस पनि हुन सक्छ, खोक्रो राष्ट्रवाद पनि त हुन सक्छ नि।
त्यसो त तपाईँ हामी भित्र पनि त भ्रष्टाचारले डेरा जमाएर बसेको छ। यदि तपाईँ हामी हाम्रा नेताहरू सबैमा लोभ लालच नहुने हो, भ्रष्टाचारले डेरा नजमाउने हो भने हामीले हाम्रो देशलाई पनि युरोप अमेरिका जस्तै बनाउन सक्छौँ। स्वदेशमै रोजगारी सिर्जना गर्न सक्छौँ। त्यति मात्र होइन, जो स्वदेश फिर्ता हुँदैछन् नि तिनीहरूलाई हामीले रोजगारीको अवसर दिएर यहीँ उत्पादनहरू बढायौँ भने हामी नेपाली कहिले पनि गरिब हुने छैनौँ। बुझ्नुभयो?
तिमीले मेरो आँखा खोलिदियौ भाइ। म पनि यो रातको नाममा आधा बाँडेर आधा खाएर भ्रष्टाचार गरेर हिँडिरहेको छु। आफू मात्र खाउँ र आफू मात्र बाँचौँ भनेर सोच्थेँ, तर यो गलत रहेछ। म त भ्रष्टाचार पो गर्न पुगेछु भाइ।
बुढा बरु नुन पानी तताएर खाउँला, होस् त्यो लुकाएको राहत पनि दुखी गरिबलाई बाँड्दौँ।
म आजै त्यसै गर्छु बुढी।
ढिलै भए पनि तपाईँहरूले सही निर्णय गर्नुभयो। पाप लुकाउनु भन्दा पश्चाताप गर्नु एकदमै उत्तम मानिन्छ। तपाईँ जस्तै सबै नेता अनि कार्यकर्ता इमान्दार बन्ने हो भने नि हामी कुनै पनि छिमेकीसँग झुक्नु पर्दैन। हामीले पनि उनीहरूलाई पैतालामा कुल्चेर राख्न सक्छौँ। बुझ्नुभयो? मात्र देशबाट भ्रष्टाचारलाई डाँडो कटाउनु पर्यो।
हाम्रो त पुर्खाले आर्जेको देश, न कसैको गुलाम बन्यो न कसैसँग झुक्यो। हामी जस्ता नेता र कार्यकर्ता सुध्रिने हो भने यो देश भोलि नै विकास हुन सुरु गर्छ।
रेडी
रोलिङ।
यहाँ फाँकेको र मागेको त खान गाह्रो छ भाइ, हामीले त अझ यति पनि गरेका छौँ भन न।
पाएन त्यही धाक लगाएर फुर्ती गर्दो रहेछ भाइ।
हो त, यस्ता कार्यकर्ताले गर्दा हाम्रो देश यसरी तल गयो होइन। यिनीहरूलाई फेरि पनि जनताले भोट माग्लान् र भने जनतालाई।
रोलिङ।
ओहो भाउजू नमस्कार है, भर्खर दाइलाई त्यहाँ तल भेटेको थिएँ, तपाईँलाई भेट भयो। साँच्ची कता लाग्नुभयो?
कहाँ जानु नि, यसो गाउँतिर।
गफ लाउनु।
नमस्कार।
Roll Action.
rolling.
तिमी पो
होइन त्यति मात्रै हो र, सन्तान नहुनेको पनि यही मौका फ्याट्ट सन्तान हुन सक्छ क्या।
के अरे फेरि है, त्यति मात्रै हो र। ल ल,
रोल एक्सन।
रोलिङ।
त्यति मात्र हो र सन्तान नहुनेको नि अब फ्याट्ट सन्तान हुनसक्छ।
ओके रोल आउनुहोस्।
अँ नानी भन के भयो रे? ए अस्ति आएको निस्किसकेँ म त, क्वारेन्टाइन बसेँ। अँ ठिक छ ठिक छ, घरतिर सबै ठिक छ होइन त? ल ल ल, यहाँ बाटो अलि अप्ठ्यारो छ, म पछि कल गर्छु राख। अँ दाइ के छ खबर?
ठिकै छ भाइ।
तपाईँहरूलाई त खुब मस्ती छ है, दसैँ आएको छ ल।
अब मस्तीका कुरा नगर न भाइ, गाउँलेको सेवा गर्न पाउनु पनि भाग्यमा चाहियो हो बाबु, भाग्यमा। अब तिम्रो जस्तो डलरको पैसा लाग्दैन, सकिएन त भाइ।
डलरको पछि रहरले लाग्यो होइन दाइ, बाध्यताले लाग्यो हो। के गर्ने, देशमा बस्यो रोजगारी छैन, खाना लाउनु धौधौ, अनि यसो हान्ने। अनि साँच्ची एउटा कुरो क्या, तपाईँहरू यो नेता र कार्यकर्तालाई लकडाउन पालना गर्नु पर्दैन भने?
के को लकडाउन पालना कुरा गर्नु, देशमा खाना र लाउन।
कट। रोल।
रोलिङ।
बेर पनि थिएन भाउजू।
हुन त यो कोरोनाको महामारीले अब अमेरिका जाने मान्छे नहोला जस्तो छन्, तर खोइ किन किन मलाई चाहिँ साह्रै इच्छा छ एकचोटि अमेरिका जाने।
कट। त्यति मात्रै।
रोलिङ।
एक्सन।
लौ न बाबु, मलाई पनि अमेरिकाको बारेमा धेरै जान्न मन छ।
भयो है।
रोलिङ।
एक्सन।
के गर्नु दिदी?
होइन लुक मलाई हेर्ने है।
हेर गर्ने।
रोलिङ।
एक्सन।
अब हेर गर्ने तेरो भिना।
तिमी नि यता कुरा सुन, उता हेर न
ए
अनि उता हेर भन्नुहुन्छ।
है। Roll Action.
rolling.
त्यो ब्लास्टक होइन, छोरी पो छेरे पेटमा अनि बढेन जनसङ्ख्या।
अँ बढेन जनसङ्ख्या। Roll Action.
roll.
छोरी पो छेरे पेटमा अनि बढेन जनसङ्ख्या।
रोलिङ.
ल एक्सन.
सडकमा के अरे कस्तो
Roll camera roll action.
Rolling. Roll.
रहर मात्र भएर के गर्नु दिदी? यो साल बिहे नगरेर अर्को साल केटाले।
कट.
हो त तिम्रो मात्र होइन, यहाँ धेरैको बिहे कोरोनाले रोकेको छ।
रोकिया छ।
रोलिङ.
एक्सन।
अब के गर्छौ त? तिम्रो मात्र होइन, यहाँ धेरैको बिहे कोरोनाले रोकेको छ।
काम गरिरहने है। ल ठिक छ। दिदीको अर्को
रोल.
एक्सन।
सधैँ रात बाँड्दै
बाँड्ने भन्दै हिँड्नु पर्यो। ठिक छ ठिक छ।
कन्टिन्यू ल।
एक्सन।
सधैँ रात बाँड्दै हिँड्ने भन्ने मात्रै छ, घरको काम चाहिँ सिनको भात्नु छैन।
लुक्क हेर्नु के छ सर?
रोलिङ।
एक्सन।
होइन, यो कोरोना भन्ने रोग पनि
रोल।
रोलिङ।
होइन भिनाजु, तपाईँलाई सामाजिक दूरी ए
दूरी। रोल।
रोलिङ.
होइन भिनाजु त।
Roll Action.
Rolling.
ए भनेपछि नेपालमा त भूकम्प भूकम्प भन्छ होइन।
जे अगाडि
आउनुहोस्, जानुहोस्।
अनि नजिक आएपछि छोड्नु है फोन।
अँ भाइ, मैले थाहा पाएँ भने थाहा पाएँ, तिमी टेन्सनै नलिउ न। तेरिका तिमीलाई मैले 5-7 किलो
रेडी।
रोलिङ।
यहाँ फाँकेको र मागेको त खान गाह्रो छ भाइ, हामीले त अझ यति पनि गरेको छौँ भन न। पाएन त्यही धाक लगाएर फुर्ती गर्दो रहेछ भाइ।
हो त, यस्ता कार्यकर्ताले गर्दा हाम्रो देश यसरी तल गयो होइन। यिनीहरूलाई फेरि पनि जनताले भोट माग्लान् र भने जनतालाई।
रोल आउनुहोस्।
अँ नानी भन के भयो रे? ए अस्ति आएको निस्किसकेँ म त, क्वारेन्टाइन बसेँ। अँ ठिक छ ठिक छ, घरतिर सबै ठिक छ होइन त? ल ल ल, यहाँ बाटो अलि अप्ठ्यारो छ, म पछि कल गर्छु राख। अँ दाइ के छ खबर?
ठिकै छ भाइ।
तपाईँहरूलाई त खुब मस्ती छ है, दसैँ आएको छ ल।
अब मस्तीका कुरा नगर न भाइ, गाउँलेको सेवा गर्न पाउनु पनि भाग्यमा चाहियो हो बाबु, भाग्यमा। अब तिम्रो जस्तो डलरको पैसा लाग्दैन, सकिएन त भाइ।
डलरको पछि रहरले लाग्यो होइन दाइ, बाध्यताले लाग्यो हो। के गर्ने, देशमा बस्यो रोजगारी छैन, खाना लाउनु धौधौ, अनि यसो हान्ने। अनि साँच्ची एउटा कुरो क्या, तपाईँहरू यो नेता र कार्यकर्तालाई लकडाउन पालना गर्नु पर्दैन भने?
के को लकडाउन पालना कुरा गर्नु, देशमा खाना र लाउन।
कट।